नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। दोक्लममा चीनसंग बढ्दो विवाद समाधानका लागि सीमा क्षेत्रबाट आफ्ना सेना फिर्ता बोलाउन भारत तयार। आफ्नो सार्वभौमिकताको रक्षा गरिरहने चीनको प्रतिक्रिया। संविधानको सर्वस्वीकार्यता बारे अन्तर्राष्ट्रिय मञ्चमा भएको कुरालाई अन्यथा नलिन प्रधानमन्त्री देउवाको आग्रह। संविधान संशोधन नेपालको आन्तरिक मामिला भएकाले कसैसँग सम्झौता नगर्ने भनाई। तेस्रो चरणको स्थानीय तह निर्वाचन नजिकिएसँगै प्रदेश नम्बर 2 मा चुनावी गतिविधि बढ्यो। दलहरू उम्मेद्वार छान्ने गृह कार्यमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा चरम लापरवाही। निर्माण पूरा हुनुपर्ने अवधिमा 30% मात्र काम। ठेकेदार बीच विवाद र सरकारी अन्योलताले निर्माण अलपत्र। र नेपालले भोलि बंगलादेशसँग मैत्रीपूर्ण भलिबल खेल्दै। समान स्तर भएकाले बंगलादेश विरुद्ध सकारात्मक नतिजा निकाल्ने नेपाली प्रशिक्षकको भनाई।
भारतले विवादास्पद दोक्लम क्षेत्रबाट आफ्नो सेना हटाउन शुरू गरेको बताएको छ। भारतले सेना हटाउन शुरू गरेसँगै पछिल्लो 2.5 महिनादेखिको भारत चीन विवाद अन्त्य हुने संकेत देखिएको छ। भारतीय विदेश मन्त्रालयले आज एक विज्ञप्ति निकाल्दै चीनसँग बढ्दो सैन्य विवादलाई सहमतिमा टुंग्याउन सीमा क्षेत्रबाट सेना फिर्ता बोलाउन शुरू गरेको बताएको हो। भूटानसँग सीमा जोडिएको दोक्लम विवाद अन्त्य गर्न भारत र चीन सहमतिको नजिक पुगेपछि महिनौदेखि जारी विवाद अन्त्य हुने संकेत देखिएको छ। चिनिया पक्षले भने दोक्लममा आफ्नो सार्वभौमिकताको रक्षा गरिरहने प्रतिक्रिया दिएको छ। त्यस क्षेत्रबाट भारतीय सेना हटे पनि चिनिया सेनाले सीमामा सैन्य गस्तीलाई निरन्तरता दिने चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुआ चुङयिङले बताउनुभयो।
India pulled back its troops and equipment to the Indian side of the border. Chinese personnel there have confirmed this. China will continue to exert its sovereign rights according to historical boundary treaties.
दुई मुलुक बीच पछिल्लो समय निरन्तर रूपमा भएका कूटनीतिक संवादहरूले बढ्दो संकटको सहज समाधान खोज्न सहयोग पुगेको भारतीय विदेश मन्त्रालयले आफ्नो विज्ञप्तिमा उल्लेख गरेको छ। संवादकै आधारमा दोक्लममा जारी विवादको समाधान खोज्न सीमामा रहेका सेना हटाउने निर्णय लिएको र त्यसै अनुसार काम अघि बढाइने विज्ञप्तिमा उल्लेख छ। यसअघि चीन, भूटान र भारतको त्रिदेशीय सीमा क्षेत्र दोक्लममा भारतीय सेना पुगेपछि चीनले सीमाबाट भारतीय सेना फिर्ता नहुँदासम्म वार्तामा नबस्ने अडान लिएको थियो। भारतीय पक्षले चिनिया सेनाले दोक्लममा सड़क निर्माण रोक्न तयार भए मात्र सेना फिर्ता हुने अडान राख्दै आएको थियो। भारतीय सेनाले सेना फिर्ताले दुवै देश औपचारिक वार्तामा बस्ने वातावरण बनेको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। रोइटर्सका अनुसार यो सहमतिलाई आउँदो साता चीनमा हुन गइरहेको ब्रिक्स सम्मेलनसँग पनि जोडेर हेरिएको छ। सेना फर्काएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीनको स्यामेनमा आयोजना हुने सम्मेलनमा भाग लिन जाने टुङ्गो लागेको छ। सीमा विवादका कारण पछिल्लो केही महिना यता चीन र भारतबीच तनावको स्थिति सिर्जना भएको थियो। सीमा विवादकै कारण यसअघि सन् 1962मा यी दुई मुलुकबीच युद्ध समेत भइसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधन र कार्यान्वयन नेपालको आन्तरिक मामिला भएकाले त्यसबारे कसैसँग कुनै सम्झौता नहुने स्पष्ट पार्नु भएको छ। आफ्नो भारत भ्रमणबारे आज व्यवस्थापिका संसदलाई जानकारी गराउँदै प्रधानमन्त्री देउवाले संविधानको सर्वस्वीकार्यताका विषयमा अन्तर्राष्ट्रिय मञ्चलाई जानकारी गराउनुलाई अन्यथा लिन नहुने उल्लेख गर्नुभयो। संविधान संशोधन नेपालको आन्तरिक मामिला भएकाले आफूले कसैसँग सम्झौता नगरेको र नगर्ने प्रधानमन्त्रीको भनाइ छ।
तथा स्वीकार्यता तथा कार्यान्वयन नितान्त नेपाल र नेपाली जनताको आन्तरिक विषय हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। यसमा कसैसँग सम्झौता गरेको छैन र हुन पनि सक्दैन। संविधानको सर्वस्वीकार्यता कायम गर्न र संविधानको कार्यान्वयन गर्न हाम्रा राष्ट्रिय एजेन्डा हुन्। राष्ट्रिय प्राथमिकताका एजेन्डाबारे राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउनु अस्वाभाविक विषय होइन। हाम्रो संविधान कार्यान्वयनको सम्बन्धमा छिमेकी वा अन्य कुनै मुलुकले पनि हस्तक्षेप हामीलाई स्वीकार्य हुने छैन भन्ने कुरामा म सम्मानित सदनलाई आश्वस्त गराउन चाहन्छु।
दुई देश बीचको सम्बन्ध सुदृढ बनाउन आफ्नो भ्रमण सफल रहेको बताउँदै प्रधानमन्त्री देउवाले विगतका सहमति कार्यान्वयन र डुबान समस्याको दीर्घकालीन समाधानका विषयमा भारतसँग कुरा गरेको जानकारी दिनुभयो। 5 दिने भारत भ्रमणका क्रममा दिल्लीमा भएको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले 2/3 बहुमतको अभावमा संविधान संशोधन पारित हुन नसकेको र सबै पक्षलाई समेट्नका लागि संशोधनको प्रयास जारी राखिने बताउनु भएको थियो। प्रधानमन्त्री देउवाको सो अभिव्यक्तिले सार्वभौम संसदको अपमान भएको भन्दै सत्ता साझेदार माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी नेकपा एमाले आपत्ति जनाएका थिए। सोही विषयलाई प्रधानमन्त्री देउवाले आज संसदमा स्पष्ट पार्ने प्रयास गर्नुभएको हो। 5 दिने राजकीय भ्रमणका लागि गत बुधबार भारत जानुभएका प्रधानमन्त्री देउवा हिजो राति स्वदेश फर्कनु भएको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कोशी उच्च बाँधको विषयमा पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। विराटनगरमा पत्रकारहरूसँग आज कुरा गर्नुहुँदै पूर्व प्रधानमन्त्री दाहालले कोशी उच्च बाँधका विषयमा पुनर्विचार हुनुपर्ने बताउनु भएको हो।
पुनर्विचार गर्नुपर्छ भन्ने हो हाम्रो धारणा। त्यसको बारेमा हामी पहिलेदेखि नै त्यसको बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने धारणा हामीले राख्दै आएका छौँ।
भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधनबारे दिएको अभिव्यक्तिप्रति पनि पूर्व प्रधानमन्त्री दाहालले असन्तुष्टि व्यक्त गर्नुभयो। स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा प्रदेश नम्बर 2 मा मधेसवादी दलसँग तालमेल माओवादी केन्द्रको प्राथमिकता रहेको पनि उहाँले जानकारी दिनुभएको छ। तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि रणनीति बनाउन व्यस्त दलहरूले आगामी साताभित्र उम्मेद्वारको टुङ्गो लगाउने तयारी थालेका छन्। प्रदेश नम्बर 2 को चुनाव आउन 3 साता मात्र बाँकी रहँदा प्रमुख 3 दल कांग्रेस, एमाले र माओवादी केन्द्रले उम्मेद्वारी छनौट र चुनावी प्रचारलाई तीव्रता दिएका छन्। अबको एक सातामा 8 जिल्लाका 136 स्थानीय तहको उम्मेद्वारी टुङ्गो लगाउने दलहरूको तयारी छ।
14 गते भित्रमा अब सबै नगरपालिका, उपनगरपालिका, गाउँपालिका, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र उपमहानगरपालिकाका के अरे मेयर, उपमेयरका सबैको टिकटहरू र वाडा सहितका टिकटहरू के छ भनेदेखि फिक्स गरेर जिल्लामा र क्षेत्रमा हामी पठाउने हाम्रो तयारी भइरहेको छ।
एकदम लोकप्रिय, जनताको प्रिय, विकास निर्माणमा हर किसिमले चाहिँ मजबुत भएको त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले उम्मेद्वार छनौट गरिराखेका छौँ।
तराई केन्द्रित दलहरू पनि उम्मेद्वारी टुङ्गो लगाउने रणनीतिमा छन्। संघीय समाजवादी फोरमले उम्मेद्वार छान्ने प्रक्रिया अन्तिम चरणमा पुगेको जनाएको छ भने फोरम लोकतान्त्रिक र राजपा नेपालले निर्वाचन हुने 8 जिल्लामा केन्द्रीय प्रतिनिधि समेत खटाएका छन्।
उम्मेद्वार जबसम्म फाइनल हुँदैन अन्तिम जोस आउँदैन। त्यसैले मलाई लाग्छ 16 गतेपछि त्यो जोस खरोसका साथ जुन डोर टु डोर क्याम्पेन गर्दैलो कार्यक्रम सुरु भएपछि अनि यो उत्साहित।
प्रदेश नम्बर 2 मा 1 महानगरपालिका, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिकामा आगामी असोज 2 गते स्थानीय तहको निर्वाचन हुँदैछ। आउँदो असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति नजिकिएपछि प्रदेश नम्बर 2 मा चुनावी गतिविधि बढ्दै गएको छ। सबै राजनैतिक दल अहिले टिकट वितरणमा केन्द्रित भएका छन्।
संघीयता सहितको लोकतान्त्रिक संविधान जारी भएसँगै आन्दोलनमा उत्रेको मधेस केन्द्रित राजनीतिक दल राष्ट्रिय जनता पार्टी तेस्रो चरणको स्थानीय तहको निर्वाचनमा साइकल छाप लिएर सहभागी हुने भएको छ। प्रदेश नम्बर 2 मा असोज 2 गते हुने स्थानीय तहको निर्वाचनका लागि सबै राजनीतिक दल उम्मेद्वार छान्ने कसरतमा जुटेकाले अहिले राजनीतिक चहल पहल बढेको छ।
चुनावमा राजपा सहमति जनाइसके पछाडि मान्छेहरूको बीचमा जुन कन्फ्युजन थियो, क्यान्डिडेटहरूको बीचमा कन्फ्युजन थियो, चुनावको मिति फेरि सर्ला कि भन्ने चिन्ता थियो, त्यो चिन्ताबाट अब मान्छे दूर भए। राजनीतिक दलका नेताहरूले, राजनीतिक पार्टीहरूले क्यान्डिडेट सेलेक्सन गरिसके पछाडि चुनावको क्विक मुभमेन्ट चाहिँ हुने स्थिति बन्छ।
नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत राजपा पनि अहिले 2 नम्बर क्षेत्रको स्थानीय तहका लागि टिकट वितरणको आन्तरिक रणनीतिमा जुटेका छन्।
वडा वडामा हाम्रा साथीहरू छन्, उहाँहरूको सल्लाह बुझ्ने क्रममा हामी छौँ र नाम सङ्कलन गर्दैछौँ। त्यो नाम सङ्कलनपछि हामी सहमति गराउने प्रयास गर्छौँ।
जातिगत हिसाबले हेर्ने, त्यसपछि कसको बढी मान्छे छ, उसँग कति पैसा छ, उसले खर्च गर्न सक्छ कि सक्दैनन्, उनले चाहिँ अर्थात् आफ्ना सम्पूर्ण शक्ति चाहिँ परिचालन गर्ने छाटकाट देख्छन् र त्यस हिसाबले चाहिँ निर्वाचन उम्मेद्वार छनौट गर्ने चलन छ।
जिल्ला निर्वाचन कार्यालयका अनुसार जनकपुर उपमहानगरपालिका लगायत धनुषामा 18वटा स्थानीय तह रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
निर्वाचन आयोगले आगामी निर्वाचनहरूमा बालबालिकाको प्रयोग हुनै नदिन शैक्षिक निकायहरूलाई आग्रह गरेको छ। शिक्षा मन्त्रालय, अभिभावक संघ र शैक्षिक संस्थालाई आज बोलाएर आयोगले आसन्न स्थानीय तह तथा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बालबालिकाको प्रयोग हुन नदिन आग्रह गरेको हो। यसअघिका निर्वाचनमा दलहरूले बालबालिकाको अत्यधिक प्रयोग गरेको भन्दै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आगामी निर्वाचनमा त्यो अवस्था आउन नदिन आग्रह गर्नुभयो।
हामीले राजनीतिक दललाई पटक पटक भन्दै आएका छौँ, फेरि भनौँला, कारवाही गरौँला, तर दललाई उम्मेदवारले भन्ने अनि हामी आफ्नो बालबालिकालाई रेगुलेट नगर्ने, हामी आफ्ना बालबालिकालाई त्यसै छोडिराख्ने। मेरो कन्सर्न, आयोगको कन्सर्न के छ भने हामी बालबालिकालाई कसरी नियन्त्रण गर्ने, त्यो महत्त्वपूर्ण विषय त्यो हो।
छलफलमा सहभागी संस्थागत विद्यालयका प्रतिनिधिहरूले आफूहरू सहयोग गर्न तयार रहेको तर पुरै रोक्न राजनैतिक दलहरू अग्रसर हुनुपर्ने धारणा राखेका थिए। उनीहरूले मतगणनाको काम स्कूलमा नगर्न समेत आयोगसँग आग्रह गरेका थिए।
स्थानीय तहको पहिलो चरणको निर्वाचन सकिएको झण्डै 3.5 महिना भइसकेको छ। दोस्रो चरणको निर्वाचन भएसँगै देशभरका 753 मध्ये 2/3 भन्दा बढी स्थानीय तहमा जनप्रतिनिधि आइसकेका छन्। तर अहिलेसम्म कानून नहुँदा जनप्रतिनिधिको काम कार्यालय जाने र फर्किनेमा सीमित भएको छ।
20 वर्षपछि भएको स्थानीय निर्वाचन र संघीय संरचनाको तहमा जनप्रतिनिधि छानिएपछि जनस्तरमा निकै उत्साह देखिएको थियो। सिंहदरबारको अधिकार जनतालाई गाउँबाटै दिने भन्दै जनप्रतिनिधि पनि हौसिएका थिए। तर कानूनको अभावमा अहिले उनीहरूको काम औपचारिकतामा सीमित छ।
हामीलाई सबै कुरा गर्न अप्ठ्यारो भएको छ। एउटा मात्रै होइन, यो वा त्यो मात्रै होइन, धेरै कामहरू गर्न हामीलाई स्थानीय तहमा अप्ठ्यारो भएको छ। अधिकार दिने तर हात बाँधेर अधिकार दिने खालको स्थिति बनेको हुनाले हामी चाहिँ काममा असक्षम हुने होइयो कि।
संसदमा स्थानीय तह सञ्चालन ऐन विचाराधीन अवस्थामा छलफलमै रहेको कारणले गर्दाखेरि अहिले न्यायिक समितिले सम्पादन गर्नुपर्ने कार्यहरू गर्नको निमित्त हामीलाई समस्या उत्पन्न भएको छ।
संविधानको अनुसूची 8 ले स्थानीय तहलाई आफै कानून बनाएर कार्यान्वयन गर्ने अधिकार दिएको छ। केही कानून प्रदेश सभा र केही संघीय संसदले बनाउनु पर्ने संवैधानिक व्यवस्था छ। तर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नै नभएकाले ती कानून बन्न कम्तीमा एक वर्ष लाग्नेछ।
प्रदेशको कुनै ठेगानै भइसकेको छैन, संघको पनि अहिले त रूपान्तरित संसद मात्रै हो, त्यही हुनाले संघको पनि चुनाव भइसकेको छैन भनेपछि त्यो दुई तहको अझै पनि चुनाव हुन बाँकी छ र त्यसपछि गएर कानुनहरू समय सापेक्ष रूपमा संशोधन हुनु पनि बाँकी छ। भनेपछि यो कानुनहरू संशोधन भइसकेपछि एउटा स्वरूप लिन्छ र स्थानीय तहमा चाहिँ सहज ढङ्गबाट काम गर्न सकिन्छ।
जनप्रतिनिधिले अहिले कानूनको अभावमा स्थानीय तह सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेश 2074बाटै काम चलाउँदै आएका छन्। त्यसबाहेक थप कानूनका लागि चारवटा विधेयक संसदमा विचाराधीन छन्।
प्रदेश तहको संरचनाहरू कस्तो हुने र केन्द्रको संरचना कस्तो हुने भन्ने नटुङ्गिसकेको कारणले गर्दा केही अन्यल भएको छ।
जनप्रतिनिधिले योजना अनुसार काम गर्ने र जनताले घर दैलोबाटै सहज सेवा पाउने स्थिति बनाउन संसदमा विचाराधीन विधेयक छिटो पारित गर्नु आवश्यक छ। प्रदेश र संघले बनाउनु पर्ने कानूनका लागि पनि तयारी समयमै गर्न सके जनप्रतिनिधिलाई काम गर्न थप सहज हुनेछ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा विकास जोशी र कञ्चन अर्याल, काठमाडौँ।
हामीले आज उदयपुर, काभ्रे, कास्की, कपिलवस्तु र कञ्चनपुरका स्थानीय तहका जनप्रतिनिधिलाई सोधेका छौं, कानून नहुँदा तपाईहरूलाई काम गर्न के कस्तो समस्या भएको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
अहिले हाम्रो काम भने सिफारिस मात्रै नै हो। अब अधिकार के हो भने चाहिँ नभएको हुनाले चाहिँ हामीलाई काम गर्नु धेरै गाह्रो छ।
जनताहरूको अपेक्षाहरू धेरै छन्, चाहनाहरू धेरै छन्, तर पनि हामीलाई काम गर्नलाई चाहिँ वातावरण कस्तो भने अब के के काम गर्ने भन्ने कुराहरूमा हामी अन्यलमा छौँ।
प्रदेशको चुनाव नभइन्जेलसम्म धेरै कुरा रोकिएको जस्तो पनि कुराहरू आएको छ। यसले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो र असहज महसुस गरेको छौँ।
धेरै जस्तो फोनबाट जिल्ला प्रशासनमा अथवा नगरका हाम्रा पहिलाका वडा सचिवहरूसँग परामर्श लिँदै लिँदै काम गर्नु पनि बहुत कठिनाइ छ।
हामीले स्थानीय तहमा नियम, कार्यविधिहरू, निर्देशिकाहरू निर्माण गर्दै जान्छौँ। केही समय चाहिँ निश्चित रूपमा हामीलाई चाहिँ समस्या छ।
ठुलो आश बोकेर आउनुहुन्छ, त्यसमा नीतिगत रूपले हामीले निर्णय गर्न दिन सकेको छैनौँ।
कर्मचारीकै पहिले त व्यवस्था भएन, अनि त्यो अनि नमुना कानुन बनाएको छु, भोलि फेरबदल कस्तो हुने भने नगरपालिकाले पनि गति लिन सकेको छैन।
एउटा सिफारिस बाहेक
अन्य विकास निर्माणका कामहरू लगायत धेरै कुराहरू पनि हामीले गर्न सकेका छैनौँ।
कुनै भेलाहरूमा जाँदा नि अब अध्यक्षले खबर गर्नुहुन्छ, हामी सँगै जान्छौँ, तर काम चाहिँ गर्न सकिरहेको छैनौँ।
योजना हामीले यहाँ चाहिँ बाँडफाँड पनि गरिसक्यौँ, तर जनताहरूले के भन्छ खरिद गर्ने, अब त्यो बजेट कहिले आउने हो? हामीले चाहिँ अब हाम्रो चाहिँ दिएको योजना हामीले कहिलेबाट चाहिँ सुरु गर्ने हो?
सबै काम स्थानीय तहका जनप्रतिनिधिहरूबाट हुन्छ भन्ने बुझाइ छ, त्यो खालले बुझाइयो पनि, तर ऐन कानुनमा अधिकार नदिँदाखेरि, बनेर नआउँदाखेरि हामी असाध्यै दुविधामा परेका छौँ।
क्षेत्र अधिकार कुन कुन हो, के हो भन्ने पहिचान नहुँदाको लागि हामीलाई काम गर्न एकदमै सबै हामी जनप्रतिनिधिहरूलाई एकदम असजिलो, अप्ठ्यारो महसुस भइरहेको छ।
ऐलानी जग्गाहरू सम्बन्धी कुराहरू आएको छ। यहाँ विभिन्न हाम्रो नगरमा नक्सा पासदेखि लिएर हामीले नक्सा पास सम्बन्ध पनि अहिले हामी गर्न सकेको छैनौँ।
कानुन नभएपछि हामीलाई अत्यन्तै गाह्रो भएको छ। कुनै पनि कुरा गर्न अहिले हामी पाएका छैनौँ, धेरै कठिन छ।
जुन पनि काम गर्दाखेरि कानुन बनाएर मात्रै काम गर्ने भन्ने भनिएको छ। अब माथिबाट नआइसकेपछि त हामीलाई गाह्रो भयो नि त त्यसरी काम गर्दाखेरि।
काठमाडौँ नेसनल मेडिकल कलेजलाई दिएको सम्बन्धन खारेज गर्नुपर्ने माग गर्दै चिकित्सकहरू विरोधमा उत्रिएका छन्। पूर्वाधार र जनशक्ति नै नभएको मेडिकल कलेजलाई सम्बन्धन दिइएको भन्दै नेपाल चिकित्सक संघको आह्वानमा डाक्टरहरू कालोपट्टि बाँधेर आन्दोलनमा उत्रिएका हुन्। डाक्टर गोविन्द केसी र सरकारबीच भएको सम्झौता विपरीत त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले आर्थिक चलखेल गरेर सम्बन्धन दिएको उनीहरूको आरोप छ।
त्रिभुवन विश्वविद्यालय हालसालै पूर्वाधार समेत नपुगेको काठमाडौँ नेसनल मेडिकल कलेजलाई जुन रूपमा सम्बन्धन दियो, त्यो सम्बन्धनले दीर्घगामी प्रभाव पार्छ, एकदम नराम्रो प्रभाव पार्नेछ। र यो नेपाल चिकित्सक सङ्घले चाहिँ आजबाट कालोपट्टि लाएर देशभरका चिकित्सकहरूलाई यसरी कालोपट्टि लाएर विरोधमा उत्रिन आह्वान गरेकोले त्यसलाई समर्थन गर्दै हामी राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सकहरू आज कालोपट्टि बाँधेर विरोध जनाएर।
डाक्टर सोसाइटी अफ नेपालले पनि चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र बदनाम हुने गरी दिएको सम्बन्धन तत्काल खारेज गर्न माग गरेको छ।
चोरी ढङ्गले माफिया तन्त्र, लुट तन्त्रलाई बढावा दिँदै काठमाडौँ नेसनल मेडिकल कलेजलाई एउटा सम्बन्धन दिइयो, जसको चाहिँ पूर्वाधारै पुगेको छैन, मापदण्ड नै पुरा गरिएको छैन। त्यसलाई चाहिँ तुरन्तै खारेज हुनुपर्छ, सच्याइनुपर्छ।
काठमाडौँ नेसनल मेडिकल कलेजलाई दिइएको सम्बन्धन खारेज नभएसम्म आन्दोलन जारी रहने चिकित्सकहरूले जनाएका छन्। सम्झौता अनुसार भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम सम्पन्न गर्नुपर्ने अवधि अब एक महिना मात्रै बाँकी छ। निर्माण कम्पनीको विवाद र प्रभावकारी सरकारी अनुगमन नहुँदा विमानस्थल निर्माणको 30% काम मात्र सकिएको छ।
सन् 2017 को डिसेम्बरमा सक्ने गरी सन् 2015 को जनवरीमा सुरु गरेको भैरहवामा अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल बनाउने काम अहिलेसम्म जम्मा 30% सकिएको छ। कामको वृद्धि दर जम्मा 0.5% छ।
विदेशी ठेकदारहरू पनि आएर सम्झौता गरेको अवस्था, नेपाल सरकारले सम्झौता गरेको अवस्था, यहाँ स्थानीय स्तरका ठेकदारहरूले गरेको सम्झौताहरूमा यो कहाँनिर यो तपाईँको बेमेल भएको छ अथवा नमिलेको छ, असहज परिस्थिति कहाँ हो, यो यसलाई मिलाउनु पर्ने यहाँको स्थानीय सरकार अनि नेपाल सरकारको पनि दायित्व हो।
चिनिया ठेकेदार company North West Civil Aviation Airport Construction ग्रुपले काममा चित्त नबुझेको भन्दै नेपाली सहयोगी नर्थ वेस्ट इन्फ्रा नेपाल प्रालीलाई आयोजनाबाट हटाएपछि 4 महिना यता आफैले काम गरेको छ। यद्यपि केही मजदुरले माटो पटाउने र पर्खा लगाउने बाहेक अरू प्रगति भएको छैन। 6 अर्ब 22 करोड़ बराबरको आयोजनामा अहिलेसम्म करिब 1.25 अर्बको मात्रै काम भएको छ।
पैसा लिएर पनि जुन ठेक्का लिएको छ त्यसले चाहिँ कति काम दिनुपर्ने, किन दिएको छ त्यसलाई कारवाही हुनुपर्छ र सरकारी पक्ष र यहाँको चाहिँ मेन यहाँ स्थानीय राजनीतिक कर्मीहरू यहाँ स्थानीय मिलेर अगाडि बढ्यो भने यो छिटोभन्दा छिटो काम अगाडि बढ्छ।
चिनिया कम्पनीले काम गर्न नसक्ने देखिएपछि हटाउने मनस्थिति बनाए पनि आयोजनाले अझै ठोस निर्णय लिएको छैन। अब पनि तत्काल निर्णय नगरे भएको उपलब्धि घट्दै जाने र विमानस्थल निर्माण नहुने आशंका छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, भैरहवा, गौतम बुद्ध विमानस्थल।
यता नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध विमानस्थलको कामलाई तीव्रता दिन ठेकेदारलाई 2 महिनाको समय दिएको छ, जसमध्ये 3 हप्ता बितिसकेको र बाँकी रहेको 5 हप्तामा काम कमसेकम निर्माणका क्रममा तीव्रता ल्याएको हुनुपर्ने जनाइएको छ। प्राधिकरणले त्यसो नभएमा थप कदम उठाउने जनाएको छ।
काममा लागेको जस्तो देखिन्छ। भनौँ न त्यत्रो प्रोजेक्टमा चाहिँ 40 जना 50 जना मान्छेले काम गरेर त त्यो आउटपुट त आउनेवाला छैन। त्यही भएर चाहिँ हामीले चाहिँ के भन्दाखेरि पटक पटक हामीले कन्ट्र्याक्टरलाई विभिन्न पत्रबाट अथवा मौखिक रूपमा चाहिँ सम्झायौँ र अहिले हामीले चाहिँ के भन्दाखेरि उसलाई 2 महिनाभित्रमा काम सम्पन्न गर्नुपर्छ। तिमीले चाहिँ टार्गेट अनुसार काम अगाडि बढाउने हो भने बढाऊ, नभए चाहिँ अर्को स्टेप लिनुपर्ने अवस्था छ भनेर हामीले भनेकोमा अहिले 3 हप्ता बितिसकेको अवस्था छ।
यसै वर्षको डिसेम्बरसम्ममा विमानस्थलको काम सक्ने प्रारम्भिक सम्झौता भए पनि भूकम्प र नाकाबन्दीपछि एक वर्ष थपेर सन् 2017 को जुनसम्ममा सम्पन्न गर्ने तय गरिएको थियो, तर चिनिया ठेकेदार कम्पनीले काम अघि बढाउन सकेको छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विपदपछिको पुनर्स्थापनामा किन ढिलाइ भइरहेको होला? ए सरकार उत्तरदायी नभएर, बी समन्वय हुन नसकेर र सी प्रभावकारी संयन्त्रको अभावले। तपाईले गर्नुभएका एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए सरकार उत्तरदायी नभएरमा 90%, बी समन्वय हुन नसकेरमा मात्र 5% र प्रभावकारी संयन्त्रको अभावलेमा पनि मात्र 5%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा किन हेलचेक्र्याइँ भएको होला? ए राजनैतिक संरक्षणले, बी ठेकेदारको लापरवाहीले र सी दण्डहीनताले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। दशैं नजिकिँदै गर्दा यातायात व्यवसायीले घर फर्किने यात्रुहरूका लागि अग्रिम बस टिकट बुकिङ खोल्न आनाकानी गरेका छन्। यातायात व्यवसायीले राजधानी जोड्ने मुख्य र सहायक सड़कमा रहेका खाल्डाखुल्डी पुर्नुपर्ने, बसका छतमा केरियर राख्न पाउनुपर्ने र वैज्ञानिक भाडा दर कायम गरेपछि मात्र बुकिङ खोल्ने शर्त राख्दै आएका छन्। व्यवसायी र सरकारी प्रतिनिधिबीच कुरा मिल्न नसक्दा अग्रिम टिकट बुकिङ खुल्न सकेको छैन।
ठक्कै चाहिँ 18 लेन 8 लेनको बाटो बनाइदिनु पर्यो भनेको छैन। बर्खाको कारणले, बाढीको कारणले देशभरि छेद विच्छेद भएको सडक खाल्डाहरूलाई कमसेकम गिटी बालुवा जे जे छ के भन्छ भने फास्ट ट्र्याकबाट गएर सडक विभागको सबै क्षेत्रीय कार्यालयहरू छन्, सबै जिल्ला निकाय छन्, विभिन्न इकाइहरू छन्, तिनले फास्ट ट्र्याकमा आएर गिटी बालुवा ढुङ्गा हालेर ती ठुला ठुला खाल्डाहरू, गाडी पस्ने खाल्डाहरू दुर्घटना नहुनको लागि बनाउने वातावरण, यात्रु चाहिँ चढेर जाँदा त्यो खाल्डोमा पसेर ढाड भाँचिने खोज्ने परिस्थितिलाई त्यो बनाइदिनुहोस् भनेका छौँ हामीले, या मन्त्री बनाइदिनुहोस् भनेका छैनौँ।
सडकमा काहीँ समस्या आइलागेमा तुरुन्तै रेस्क्यु गर्नका लागि र सडकलाई सञ्चालन गर्नका लागि सडक निर्माण सम्बन्धी उपकरणहरू मुङलिन, नाग ढुङ्गा लगायतका मुख्य सेन्टरहरूमा राख्ने लगायतका कामहरूलाई हामीले अगाडि बढाएका छौँ। अबको केही दिनभित्रै हामी यातायात व्यवसायी, ट्राफिक प्रहरी र सडक विभागसँग बसेर यातायात व्यवस्था विभागले चाडपर्वका लागि प्री टिकट खुल्ला गर्ने।
यसअगाडि सरकारले यात्रुवाहक बसले छतमा समेत यात्रु राखेर दुर्घटना बढाएको भन्दै छतमा केरियर राख्न रोक लगाएको थियो। यसअगाडिका वर्षमा दशैं आउन भन्दा एक महिना अघि नै टिकट बुकिङ खुल्ला गर्ने गरेको थियो। दशैं, तिहार, छठ जस्ता पर्वमा 25 लाख बढी यात्रु राजधानी बाहिरिने गरेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। बलात्कारको मुद्दामा दोषी ठहर गरिएका भारतीय धर्मगुरू गुरमित रहिम सिंहलाई 10 वर्षको कैद सजाय सुनाइएको छ। भारतको विशेष अदालतले आज विवादास्पद धर्मगुरू राम रहिमलाई 10 वर्षको जेल सजाय सुनाएको हो। हरियाणाको रोहतक स्थित सुनारिया जेलभित्र विशेष अदालत लगाएर अत्यन्तै कडा सुरक्षा व्यवस्थाका बीच राम रहिमलाई सजाय सुनाइएको थियो। राम रहिममाथि सन् 2002 मा आफ्नै आश्रममा आएका दुई महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेको थियो। सुरक्षाको अति संवेदनशीलतालाई ध्यानमा राख्दै आज हरियाणा र पञ्जाब राज्यमा कडा सुरक्षा व्यवस्था गरिएको छ। सेना, अर्धसैनिक बल र राज्य प्रहरीका जवानहरूलाई ठूलो मात्रामा परिचालित गरिएको भारतीय संचार माध्यमले जनाएका छन्। हरियाणा र पञ्जाबका अधिकांश क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। आज रोहतक, सिरसा लगायतका जिल्लामा स्कूल कलेज बन्द गरिएको थियो। यी क्षेत्रमा मोबाइल इन्टरनेट सेवा पनि अवरुद्ध गरिएको छ। गत शुक्रबार हरियाणाकै पञ्चकुलामा रहेको सीबीआई विशेष अदालतले राम रहिमलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। अदालतको फैसला आए लगतै राम रहिमका समर्थकले मच्चाएको हिंसामा परेर हरियाणा र पञ्जाबमा 38 जनाले ज्यान गुमाएका थिए।
महानगरीय अपराध महाशाखाले दुगड ग्रुपको फ्रुटी कम्पनीमा छापा मारेको छ। अपराध महाशाखा र जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले दुगडको सतुंगल स्थित फ्रुटी उत्पादन केन्द्र र गोदाममा छापा मारेको हो। दुगड कम्पनीले उत्पादन गरेको फ्रुटीमा म्याद सकिएको कच्चा पदार्थ प्रयोग गरेको सूचनाका आधारमा छापा मारिएको महाशाखाका एसएसपी दिवस लोहनीले जानकारी दिनुभएको छ। फ्रुटी उत्पादनका लागि कच्चा पदार्थको रूपमा प्रयोग हुने करिब 9 लाख लिटर म्याङ्गो पल्प र 1.5 लाख प्याकेट उत्पादन भएका फ्रुटी पनि नियन्त्रणमा लिएको एसएसपी लोहनीले जानकारी दिनुभएको छ। प्रहरीले गोदामका 3 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा प्रधानमन्त्रीको भारत भ्रमण, भारत चीन सम्बन्ध र नेपालमा विदेशी दातृ निकायको बढ्दो प्रभाव लगायतका विषयले चर्चा पाए। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको सन्दर्भमा तेज रावल फेसबुकमा लेख्नुहुन्छ, प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा टिप्पणी गर्नुभन्दा भएका समझदारी कार्यान्वयनका लागि शुभेच्छा जरुरी छ। भारत र चीन बीचको सहकार्यमा जोड दिँदै सुरेश राजा आचार्य ट्वीट गर्नुहुन्छ, विश्व राजनीतिको ध्रुवीकरणमा सामेल हुनुको साटो भारतले 25-30 वर्ष लगानी र विकासका लागि चीनसँग सहकार्य गर्नु पर्थ्यो। अझै कोर्स कनेक्सन गर्दा बेस। नेपालमा दातृ निकायका गतिविधि बढेको भन्दै एलिया अर्यालले ट्वीट गर्नुहुन्छ, ठूला ठूला कमिसन आउने आइएनजीओ र एनजीओबाट सञ्चालित संघ संस्था भन्दा अरू नेपालमा फस्टाउँदैनन्। जनताको गुनासो सुन्ने सरकारी संघ संस्था ओझेलमा रहेको नौलो होइन। सरकारी कर्मचारीलाई व्यङ्ग्य गर्दै सुमन घिमिरे लेख्नुहुन्छ, एउटा कर्मचारी 11 बजे अफिस पुग्छ, 1 देखि 3 बजेसम्म खाजा खान्छ, त्यसपछि आधा घण्टा आराम गर्छ, 4:30मा अफिस छोड्छ। भन्नुहोस् उसले दिनमा कति घण्टा काम गर्छ? र वाइल्ड लाइफ फोटोग्राफर सागर गिरीले पोखराको पिस प्यागोडाको तस्बिर इन्स्टाग्राममा पोस्ट गर्नुभएको छ।
अन्तर्राष्ट्रिय मैत्रीपूर्ण भलिबल खेल अन्तर्गत नेपालले भोलि बंगलादेशसँग खेल्दैछ। नेपाली टीमका प्रशिक्षक जगदीश भट्टले नेपाल र बंगलादेशको स्तर समान भएकोले सकारात्मक नतिजा निकाल्न प्रयास गर्ने बताए। नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण खेल लगनखेल स्थित आर्मी कोर्टमा हुनेछ। नेपाली टोलीका प्रशिक्षक भट्टले मंगलबारको खेललाई टोलीको स्तर बढाउने खेलको रूपमा लिएको बताएका छन्। उनले पछिल्लो समय धेरै सकारात्मक सफलता हासिल गरेको र नेदरल्याण्ड प्रशिक्षकको सहयोगले टीमको कमजोरी सुधार भएको बताए। नेपाल र बंगलादेशले पछिल्लो पटक दोस्रो एबीसी सेन्ट्रल जोन भलिबलमा आम्ने सामने भएका थिए। त्यस खेलमा नेपाल पराजित भएको थियो। नेपाली टोली कप्तान इम राणाले मैत्रीपूर्ण खेल भए पनि जितका लागि खेल्ने बताएका छन्। राणाको नेतृत्वमा नेपालले बंगलादेश विरुद्ध पछिल्लो 3 खेल खेलेको छ। त्यसमा नेपालले 2 जित र 1मा हारको सामना गरेको छ। नेपालले आइतबार डेनमार्कको ए डिभिजन क्लब विलबोवालाई हराएको थियो। डेनिस क्लब विरुद्धको सफलताले पनि जित हासिल गर्न सहयोग गर्ने राणाले बताए। यस्तै बंगलादेशका इरानी प्रशिक्षक अली पोअर एरोजीले नेपालसँग खेल्न पाउनुलाई सुखद अनुभवको रूपमा लिएको बताए। बंगलादेशको टोली जित हासिल गर्ने कोसिसमा हुने उनले बताएका छन्। यस्तै बंगलादेशका कप्तान मोहम्मद इमरान हैदरले मैत्रीपूर्ण खेलको लागि पर्याप्त तयारी गर्न नपाए पनि जितको लागि खेल्ने बताएका छन्। बंगलादेश विरुद्ध नेपालले 2 खेल खेल्नेछ। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै जर्मनीको हाउन्स होफेनमा आयोजना गरिएको परम्परागत गोरु दौडका केही रोमाञ्चक झलक देखाउँदैछौं। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।